संविधान अनुसार सबै प्रदेशबाट समावेशी ढङ्गले 2 वर्षका लागि खाली हुने स्थानको लागि राष्ट्रिय सभा सदस्यको निर्वाचन यसैबीचमा सम्पन्न भएको छ। यस सभामा 19 जना सांसदहरू निर्वाचित भएर आउनुभएको छ। शपथ ग्रहणपछि उहाँहरू पनि यस सभामा समावेश हुनुहुनेछ। नयाँ निर्वाचित भएर आउनुहुने राष्ट्रिय सभाका सदस्यज्यूहरूलाई हार्दिक बधाईसहित सफल कार्यकालको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, म सर्वप्रथम आजको यस अधिवेशन मार्फत ती अज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु, जसले मुलुकको लागि, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि र जनवादी व्यवस्थाको स्थापनाको लागि ज्यान आहुति दिनुभएको थियो। उहाँहरूप्रति सम्झन चाहन्छु। आज हाम्रो सङ्घीय संसदको महासचिव पद खाली अवस्थामा छ। भर्खरै मात्रै सम्मान्य अध्यक्षज्यूले खाली भएको कुरा यहाँ सुनाउनु भयो। तर यो अधिवेशनको सुरु भइसक्दा पनि कार्यवाहकबाट काम चलाउनु पर्ने परिस्थिति किन सिर्जना भयो? हामीले कस्तो राष्ट्रपति पायौँ? निकै लामो अध्ययन चिन्तन गर्ने राष्ट्रपतिज्यू, अब तपाईँको अध्ययन चिन्तन बढी भएन र? एउटा संसदको महासचिवमा तपाईँको चलखेल किन? आज विनम्रतापूर्वक आज यस सभाको बैठकमा आग्रह गर्दछु, हामीलाई कानुन अनुसार सिफारिस गरिएको महासचिव अविलम्ब दिनुहोस्। मलाई विश्वास छ आगामी बैठकहरूमा हामीले सम्मान्य राष्ट्रपतिको विरुद्धमा अलिक कडा शब्द प्रयोग गर्नुपर्ने छैन। राष्ट्रपति भनेको सम्मानित पद हो, यसको गरिमालाई कायम राख्न आग्रह गर्दछु। सम्मान्य अध्यक्ष महोदय, म यस समाजमा विभिन्न समस्याहरू खडा छन्, ती समस्याहरूको बारेमा धेरै विस्तारपूर्वक त भन्न चाहन्न, हामीसँग समय पनि छैन। तर यस रोस्टममा उभिएर आफ्ना कुराहरू राखिरहँदा असाध्यै गम्भीर र जिम्मेवारी बोधका साथ उभिएको छु। यति बेला हामीले नै स्थापना गरेको लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको सुदृढीकरणको हामी चरणमा छौँ। तर यो सुदृढ हुँदैछ कि कमजोर हुँदैछ, यो प्रश्न हाम्रो अगाडि खडा भएको छ। यहाँ उभिएर आफ्ना विचारहरू राखिरहँदा अवश्य नै पनि सत्ताधारी गठबन्धनका अकर्मण्यताका कारण यो व्यवस्थालाई कमजोर बनाइँदैछ। आफूले काम गर्न नसक्नका कारण सरकार कमजोर हुन सक्छ, तर राज्य कुनै पनि हालतमा कमजोर हुन दिनु हुँदैन। यदि राज्य कमजोर भयो भने स्वाभाविक रूपले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू चलखेल गर्ने, राष्ट्रिय निरङ्कुशतावादी शक्तिहरू हाबी हुन थाल्ने, जनतामा निराशा हुने गर्छ। सम्मान्य अध्यक्ष महोदय, जब सरकार कमजोर हुन्छ, राज्यका सम्पूर्ण अङ्गहरूलाई कमजोर बनाइन्छ, मुलुकमा भ्रष्टाचार व्याप्त हुन्छ, सुशासनको हुर्मत लिन्छ। अहिलेसम्म 7 महिना बितिसक्दा पनि विकासले लय समात्न सकेको छैन। कर्मचारीलाई तलब खुवाउन पनि ऋण लिनुपर्ने अवस्था छ। व्यापार व्यवसाय धरापमा परेको छ। यति बेला प्रतिपक्ष जिम्मेवार बन्नुपर्ने र जनताका आवाज गम्भीरतापूर्वक उठाउनुपर्ने गहन जिम्मेवारी आएको छ। हामीले पनि नउठाए जनताका समस्या कसले उठाउने, यो समस्या रहेको छ। जनतालाई सरकार नै छैन कि जस्तो भएको छ। कार्तिक 17 गते जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पपछि पुनर्निर्माण र पुनर्स्थापना काम अत्यन्त निराशाजनक छ। अस्थायी आवास र न्यानो कपडाको अभावमा 40 जनाभन्दा बढी भूकम्प पीडितहरूको ज्यान जानु निकै नै दुःखद कुरा हो। भ्रष्टाचार, कुशासन र राजनीतिक व्यथितिले समाजमा चर्को असन्तुष्टि छ। यसलाई उपयोग गरेर लोकतान्त्रिक प्रणाली, गणतन्त्र वा संवैधानिक व्यवस्था विरुद्ध प्रयोग गर्न सकिन्छ कि भनेर चलखेल भइरहेको तर्फ यो सरकारको ध्यान गएको देखिँदैन। लाग्छ कि यो सरकार नै यो व्यवस्थालाई कमजोर पार्न लागेको छ। यो सरकारले मुलुकका विभिन्न सूचकहरू सकारात्मक दिशातर्फ गइरहेको दावी गरे पनि राजस्व सङ्कलनले चालु खर्च धान्न सकिरहेको छैन। पुँजीगत खर्च यस वर्ष त 20% पनि पुगेको छैन। सरकारले बजेट ल्याएको 7 महिना बितिसक्दा यही माघ 19 गतेसम्ममा हेर्दाखेरि राजस्व सङ्कलन लक्ष्यको 37% मात्र भएको छ। के अबको 5 महिनामा लक्ष्य अनुसारको थप 63% राजस्व सङ्कलन सम्भव होला? यति बेला 50% राजस्व सङ्कलन भइसकेको हुनुपर्थ्यो। यसबाट यो वर्ष पनि झन्डै 4 खर्ब राजस्व न्यून हुने निश्चित भएको छ। यति बेला स्वाभाविक रूपमा विकास बजेटमा प्रभावित पार्नेछ। ठुल्ठुला विकास परियोजनाको प्रगति शून्य बराबर हुने स्थिति रहेको छ। राजस्व सङ्कलनमा कमी आउँदा कुन कुन विकास आयोजनाहरू कटौती हुँदैछन्? यो सरकारको गृह कार्य के छ? मैले यस विषयमा सरकारको धारणा बुझ्न चाहेको छु। राजस्व कम उठ्नुमा यो सरकारको भ्रष्ट प्रवृत्ति जिम्मेवार रहेको छ। जस्तै यो सरकार सेटिङमा काम करका दरहरू हेरफेर गरेर, करका दरहरू हेरफेर भन्नाले बढाउन त यो संसदकै अनुमति लिनु पर्ला, तर सरकारले निर्णय गरेर निश्चित वस्तुहरूमा करका दर घटाउने त गरिरहेको छैन। यसको छानबिन कसले गर्ने? यो निकै जटिल र गम्भीर विषय बनेको छ। भ्रष्टाचारलाई संस्थागत गर्नको लागि सेटिङमा भन्सार कर्मचारीहरूको व्यापक हेरफेर गरिएको छ। यसले पनि राजस्व सङ्कलनमा असर पारेको छ। एउटा प्रश्न के छ भने यो सरकारले किन टिक्नुपर्ने, यसले के काम गरिरहेको छ? तर यो सरकार चाहिँ सत्ता कसरी जोगाउने भन्ने ध्यानमा लागिरहेको छ। नेकपा एमाले मध्य पहाडी पुष्प लोकमार्ग केन्द्रित अभियान सञ्चालन गरेको छ। त्यस अभियानबाट मुलुकलाई कायापलट गर्ने खालका उत्पादनमा वृद्धि, जडीबुटी प्रशोधन जस्ता उद्योगहरूको स्थापना, रोजगारी सिर्जना र ठुला विकासका परियोजनाहरू सञ्चालनका सम्भावनाहरू देखिएको छ। यसको बारेमा प्रधानमन्त्रीको समेत ध्यान आकर्षण गराइएको छ। यसरी नै यस लोकमार्गको विभिन्न भूभागमा थुप्रै आधुनिक सहरहरूको विकास गरेर व्यापार व्यवसायको प्रवर्धन गर्दै पहाडको बसाइसराईलाई रोक्न सकिन्छ। तर यो सरकारसँग यस विषयमा कुनै योजना छैन। हुन त आज एउटा जबरजस्त भाष्य निर्माण गर्न खोजिएको छ, सबै उस्तै हुन्, यहाँ केही हुँदैन, यो देशको विकास हुनै सक्दैन भनेर निराशाको खेती गरिँदैछ। हामी केही भनिरहेका छौँ भने सबै उस्तै किमार्थ पनि हुन सक्दैनन्, यहाँ एमाले पनि छ भन्ने कुरा बुझ्नु आवश्यक छ। मान्छेमा रहेको यो यस्तो भ्रम छ, त्यो चिर्न कठिन भएको छ। सबै केही गर्न नसक्ने उस्तै उस्तै पार्टी मिलेर गठबन्धन नामको सरकार बनेको छ त यहाँ के हुन्छ र? यो कुरा पो बुझ्नु पर्यो त। तर मिडियाबाजी गरेर भर्सक यो कुरा ढाकछोप गर्न खोजिएको छ। सम्माननीय अध्यक्ष महोदय, यो सभा सुरु हुँदै गर्दा यो सरकारसँग केही प्रश्नहरू छन्। 100 केजी सुन काण्ड के भयो? ललिता निवास जग्गा प्रकरण के भयो? भुटानी शरणार्थी काण्ड के भयो? यो सरकारका प्रधानमन्त्री र गृहमन्त्रीको निकै हाई साउन्ड सहितको भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताका विषय किन गुपचुप छन्? एउटै काण्डका थुनामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड धरोटीमा थुनामुक्त र टोपबहादुर रायमाझी किन जेल चलान? अदालतको विषय हो भनेर मात्र भन्ने हो कि यसमा सत्ताको दबाव पनि छ? यसमा सत्ताको छाया कुनै न कुनै रूपमा रहेको अनुमान गर्न सकिन्छ। एनसेल खरिद बिक्री प्रकरणको विषय निकै नै रहस्यमय छ। यसमा यो सरकार कुनै संलग्नताको विषय गम्भीर रूपले उठेको छ। यो खरबौंको मूल्य रहेको र केही वर्षमा स्वत सरकारको मातहतमा आउने यो कम्पनी केही अरबको मूल्याङ्कन गरेर कारोबार गर्नु राजस्व ठगीको विषय मात्र होइन, यो राष्ट्रप्रतिको गद्दारी पनि हो भनेर भन्न किन नसक्ने? सुनकाण्ड छानबिन गरौँ भन्दा महिनौ दिनसम्म सदन अवरुद्ध गर्नुपर्ने, बाध्यात्मक अवस्था सिर्जना गर्नुपर्ने यो सरकारले यो एनसेल काण्डको बारेमा आफ्नै किचन क्याबिनेटको मान्छेको संयोजकत्वमा हतार हतार छानबिन समिति बनाउनु निकै रहस्यमय विषय बनेको छ। प्रधानमन्त्री र उनको परिवारको नाम जोडिएर आएको विषयको छानबिन समितिको संयोजकको अनुहार हेर्दा दुधको साँची बिरालो भन्ने उखान चरितार्थ हुने कुरा निश्चित जस्तै देखिएको छ। सहकारी ठगी प्रकरण हाम्रो अगाडि छ। आफूलाई अब्बल क्रान्तिकारी भ्रष्टाचार नियन्त्रणको मसिहा ठान्नेहरूले नै यसमा मुछिएका छन्। हजारौं जनता सहकारी ठगीबाट प्रताडित भएका छन्। यो काण्डले मिटर ब्याजी पीडित जनताको समस्या ओझेलमा पारेको छ। सङ्क्रमणकालीन न्यायको विषय अलपत्र परेको छ। यस सम्बन्धी विधेयक प्रतिनिधि सभामा विचाराधीन अवस्थामा रहेको छ। यसका केही विषयहरू टुङ्गो लगाउन बाँकी रहेको छ। मानव अधिकारको गम्भीर उल्लङ्घनमा समावेश गरिएको स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्याको, दोहोरो भिडन्त बाहेक गरिएको हत्याको सन्दर्भमा, सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई सम्बोधन गर्ने सन्दर्भमा, मानव अधिकारको उल्लङ्घनको घटनामा मेलमिलापको लागि पीडितको स्वतन्त्र रायको सन्दर्भमा र घटी सजायका सम्बन्धमा आधार कारण खुलाएर कम गर्न सकिने अवस्था गर्ने भए प्रतिशत नै तोकेर जाने भन्ने विषय जस्ता विषयहरू गम्भीर रूपमा छन्। गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई कसरी अनदेखा गर्न सकिन्छ? राज्यले प्रतिरोधको लागि युद्धमा पठाएका सुरक्षाकर्मीहरूलाई होलसेलमा कसरी पीडक भन्न सकिन्छ? एकपक्षीय मात्र न्याय खोज्ने अभिप्रायबाट ल्याएको यो विधेयकलाई जस्ताको तस्तै कुनै हालतमा पनि स्वीकार गर्न सकिँदैन। यो विधेयक पीडित मैत्री हुनुपर्छ भन्ने हाम्रो धारणा रहेको छ। यो विधेयक सहमतिमै पारित हुनु जरुरी छ। सहमति नजुटाई बहुमतको आधारमा यदि यो विधेयक पारित गरिन्छ भने नेकपा एमाले यसको विरुद्धमा उभिनेछ। धन्यवाद।